टुंग सन्त मेरिज समष्टिको मार्गरेट्स होप चियाबारीको नयाँ बस्तीमा दिवस लिम्बूको घरमा आगलागी भएर एकजनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। हिजो रातिको समय सर्ट सर्किटको कारणले उक्त आगलागी भएको बताइएको छ। काठको घरमा आगलागी हुँदा घर सबै आगोले स्वाहा भएको छ। दिवस लिम्बू कामको सिलसिलामा घरदेखि बाहिर रहेका छन् भने घरमा अचानक आगलागीको समय घरमा भएको चारजनाको परिवारमा दिवस लिम्बूकी पत्नी जगिमा लिम्बू 36 वर्षीय, आमा सुकमाया लिम्बू 75 वर्षीय र छोरी संस्कृति लिम्बू 15 वर्षीय ज्यान जोगाउन सफल भएका थिए। तर पिता नन्दकुमार लिम्बू 87 वर्ष भूतपूर्व सैनिक रहेको, जो प्यारालाइजको कारणले विगत 3 वर्षदेखि ओछ्यानमा रहेका थिए र आगोको चपेटमा परेर उनको दुखद मृत्यु भएको बताएको छ। आमा सुकमाया लिम्बूलाई आगोमा केही चोट लागेको र उपचारको लागि सोनादा प्राथमिक स्वास्थ्य केन्द्र पठाएको र प्राथमिक उपचारपछि अस्पतालबाट डिस्चार्ज गरिएको जानकारी प्राप्त भएको छ। तर पिता नन्दकुमार लिम्बू भने आगोको चपेटमा परेर घटनास्थलमा नै दुखद मृत्यु भएको छ। उनको पार्थिव शरीरलाई पोस्टमार्टमको लागि दार्जिलिङ पठाएको जानकारी प्राप्त भएको छ। यस आगलागीको घटना सुन्न साथ खरसाङबाट अग्निशमन विभागका कर्मचारीहरू, सोनादा पुलिस आउटपोस्टका पुलिस अधिकारी घटनास्थलमा पुगेका थिए। उक्त आगलागीको घटनालाई लिएर आज बिहान टुंग सन्त मेरिज समष्टिका सभासद नुरी शेर्पा घटनास्थलमा पुगेर निरीक्षण गरेर पीडित परिवारसित भेटघाट गरेका छन्। उनले यस घटनालाई लिएर जीटीए प्रमुख अनित थापालाई जानकारी गराएको साथै सबै सरकारी अधिकारीहरूलाई पनि जानकारी गराएको बताएको छ। सभासद नुरी शेर्पासितै पञ्चायत समिति सदस्य छोगेल लामा, भगो प्रमुख संगठनिक सचिव विपन भुजेल, सल्लाहकार दिलीप गजमेर, मार्गरेट्स होप चियाबारीका सहायक प्रबन्धक रामकुमार राई लगायत स्थानीय भागो प्रमुखको प्रतिनिधिहरू उपस्थित रहेको जानकारी गराइएको छ।
थिएछ हौ। अन्त चाहिँ
त्यही त मैले पनि बाजेलाई हत्तक बोकेर निकाल्दाखेरि कि खिर्की दैलोबाट निक्लिनु सकिनँ।
आमाले पनि बाबालाई चाहिँ बोकेर निकाल्दै थिएछ।
अन्त लु हिँड त पछि कोठाबाट निक्ल्यो त्यो दैलो खिर्की खोली निस्कनु ल भनेर। छैन बाजे त मानेन, भ्यात्तै त झरिगयो। नर्भस भएको त्यो धुवाँ बट्टारेर के।
धुवाले फेरि
उहाँले गर्दा
त्यहाँबाट म चाहिँ खिर्कीबाट फालिहालेँ। अब ढाड पोलिसक्यो त, तान्दा तान्दा पनि म भएको नि त बाबालाई।
ए
अनि यहाँ त फेरि गाउँ पनि पातला पातला मान्छेहरू, हामी त कलिँदाखेरि चाहिँ हामी
के गर्नु, पातला छ होइन। अब यो घटना होइन, अब यस्तो भयो, अब तपाईँहरूको हामी साथमा छौँ, तपाईँहरू नसुर्ताउनुहोस्। अब हामी अघि मैले भनिहालेँ नि, मान्छे नै हामी उयो त गर्नु सक्दैनौँ, तर धेरै कुरोमा हामी अन्य कुराहरू अब के छ कसो छ होइन, अब गभर्मेन्टबाट खोज्नुपर्ने गर्नुपर्ने हामी गर्छौँ। अब अहिले यसलाई चाहिँ कसरी हुन्छ, यसलाई अब राम्रै गरेर जाउँ होइन, पाइनँ है।
नानीको बुकहरू पनि केही निकाल्नु पाएन। एक दुईवटा चाहिँ त्यो अत्तालिएको झोकमा नानीले निकाल्यो, नानी लु निकाल भन्दै अन्त केही डकुमेन्ट्सहरू केही निकाल्नु
ल ल ल ल ल म किनिदिन्छु ल तिम्रो बुकहरू, ल नसुर्ताउनु ल ल, केही हुँदैन अब ल।
किताबहरू।
त्यही त जलेको किताब सबै मलाई त्यो बुक लिस्ट दिनु, म किनिदिन्छु।
जल्यो। उयोहरू
बुक लिस्ट ल्याउने, क्लास भयो भने दिइहाल्छ।
के अरे उयोहरू जुत्ताहरू टिपेर।
यो एउटा आज हामी मार्गरेट्स होप नयाँ बस्तीमा छौँ। यो आज भन्दाखेरि पनि हिजो गए राति 9 बजीतिरको घटना, जहाँ चाहिँ तपाईँको नन्दकुमार लिम्बूको घरमा चाहिँ एक्कासी आगलागी भयो। अनि नन्दकुमार लिम्बू चाहिँ अलिकति अस्वस्थ भनौँ न, एउटा प्यारालिसिसको अब उहाँ बिमारी पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अब त्यो आगलागीबाट अलिक केही निकाल्नु पनि सकिएन अनि उहाँलाई बचाउनु पनि सकिएन। उहाँको त्यति नै बेला देहान्त भयो, अति नै दुःखद देहान्त भयो। र आज हामी यहाँ बिहानै हामी यहाँ सम्पूर्ण हाम्रो प्रतिनिधिहरू, हामी सभासद, पञ्चायतको प्रधान, पञ्चायत समितिको मेम्बर, सबै हामी यहाँ उपस्थित भएका छौँ। र अहिले हामी यो हामीले देख्दाखेरि चाहिँ तपाईँको जहाँसम्म अब हामीले यहाँ कुराकानी गर्दाखेरि चाहिँ अब यो एक्लो घर भएकोले गर्दाखेरि घर पनि अब फरक फरकमा छ। अब यहाँनिर वरिपरि घर नभएको कारणले गर्दाखेरि उहाँहरूले त्यस्तो हेल्प पनि पाएन। फेरि उहाँको परिवारमा उहाँको छोरा पनि हुनुहुन्थ्यो र उहाँको बुहारी अनि उहाँ जो खस्नुहुने बित्नुहुने उहाँको श्रीमती हुनुहुन्थ्यो। अब अलिकति एज उहाँहरूको पनि अलिकति अब 70-75 पुग्नु भएको होला सायद, अनि उहाँको बुहारी हुनुहुन्थ्यो। अब उहाँहरू त्यसै पनि अब आग लागेर एकदमै एकैचोटि अब उयो हुँदाखेरि उहाँहरू पनि अत्तालेर उहाँहरूले पनि त्यस्तो केही खासै केही गर्नु सकेन। हाइगोर माग्ने समयमा अब यो घर सबै सफा भइसकेको थियो, अब एउटा चिज पनि उहाँहरूले निकाल्नु सकेन, एउटा धागोको टुक्रा पनि निकाल्नु सकेन। र यति यो दुःखद घडीमा अहिले हामी उहाँहरूको साथमा छौँ र अहिले हामी पञ्चायत प्रधानसँग पनि बात गऱ्यौँ, सँगसँगै मैले बिडिओसँग पनि बात गरेँ, सुकिया बिडिओसँग, उहाँहरू पनि आउनुहुँदैछ रिलिफहरू लिएर। अनि दार्जिलिङ एसडिओ सरसँग पनि मैले बात गरेँ र उहाँले पनि कतिवटा उहाँको रिप्रेजेन्टेटिभहरू पठाउनु हुँदैछ। सँगसँगैमा हाम्रो मुख्य कार्यपाल अनि थापाज्यूसँग पनि हामीले बात गऱ्यौँ र उहाँ पनि सायद आज आउनु पाएन पनि केही समयपछि अब एक दुई दिनपछि उहाँ निस्किनुहुन्छ होला। र हामी यो कसरी हुन्छ यो दुःखद घडीमा उहाँहरूको परिवारको साथमा छौँ र हामीले अहिले जो चाहिँ उहाँको जो बित्नुभयो उहाँको त पोस्टमार्टमको लागि दार्जिलिङ लानु भएको छ र उहाँको मिसेस चाहिँ अहिले इन्जर्ड भएको कारणले गर्दा चाहिँ मैले अहिले भर्खरै खरसाङ हस्पिटलमा त्यहाँ फोन गरेर उहाँ खरसाङ हस्पिटलमा चाहिँ हामी ट्रिटमेन्टको लागि पठाएका छौँ र अरू सबै यहाँ साथीभाइहरू पनि अब जम्मा हुँदैछ र हामी उहाँहरूको साथमा छौँ भन्ने हामीले यहाँबाट एउटा उयो गरेर उहाँहरूको परिवारसँग अहिले हामी बसिरहेका छौँ र हाम्रो यो कुराहरू जति पनि छ हामी तपाईँको कहाँ कहाँ रिपोर्ट गर्नुपर्ने त्यो हामी गरिरहेका छौँ।